सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। हामी आज एकाइ 2 अन्तर्गतको क्वेसन एन्सर त्यसको फिडब्याक सहित उपस्थित भएका छौँ। साथीहरूले उत्तर दिएर सहयोग गर्नुहोला है। ल, साथीहरूको मैले उत्तर चाहिँ च्याटमा हेरिरहेको छु अथवा लाइभमा जोडिनु भएका साथीहरूको कमेन्टमा उत्तर लेख्नुहोला है त। ल, जस्तो मैले पहिलो प्रश्न राखेँ साथीहरूलाई, पहिलो प्रश्न राखेँ, साइकोलोजी कुन भाषाबाट आएको हो? साइकोलोजी कुन भाषाबाट आएको हो भन्ने प्रश्न छ साथीहरूका लागि। जर्मन, फ्रेन्च, अङ्ग्रेजी, ग्रिक हैन। साइकोलोजी भन्ने शब्द चाहिँ अब मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ। त्यो साइकोलोजी भन्ने शब्द चाहिँ कुन भाषाबाट आयो भन्ने सन्दर्भमा साथीहरूलाई कुरा गरेको है। साइकोलोजी कुन भाषाबाट आयो भन्ने सन्दर्भमा ल हेर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ लेखौँ है त। राइट एन्सर लेख्नुहोस् ल। यसको राइट एन्सर चाहिँ साथीहरू लेखिसक्नु भएको छ, यहाँहरूले लेखेको ठिक छ होइन। केही साथीहरूले बिगार्नु पनि भएको छ भन्नु चाहिँ है। ल, नबिगार्ने, यो चाहिँ ग्रिक भाषाबाट आएको छ, ग्रिक भाषाबाट आएको हो साइकोलोजी भन्ने शब्द। साथीहरूले पिजी क्युब भनेर सम्झने, साइकोलोजी, पेडागोजी, फिलोसफी यी शब्दहरू चाहिँ ग्रिक भाषाबाट आएका हुन्। अनि एसिइएमएल भनेर सम्झनु पर्यो अर्को, एसिइएमएल। एसिइएमएल भनेको चाहिँ A adolescence, C curriculum, E education, M motivation र प्युबर्टी। एसिइएम भनेर भन्छौँ, एडोलसेन्स, करिकुलम, एजुकेसन, मोटिभेसन र प्युबर्टी। एडोलसेन्सको पछाडि प्युबर्टी लागेको छ भन्ने सम्झनु होला। यति शब्दहरू चाहिँ ल्याटिनबाट आएको, तपाईँहरूले यहाँ फिडब्याकमा पनि हेर्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 2 मा जाउँ। साथीहरूले बुझ्नुभयो नि, पी पी पी, तिनवटा पी होइन। हाम्रो यो एजुकेसन पढिरहँदा पीबाट स्टार्ट हुने, वाइमा गएर इन्ड हुने शब्दहरू psychology, pedagogy, philosophy, philos plus sophia मिलेर फिलोसफी बनिएको छ होइन। साइकी र लोगस मिलेर साइकोलोजी बनिएको छ। पाइडागोजियाबाट पेडागोजी आएको छ। एडोलसेन्स एडोल्सियरबाट आएको, करिकुलम करियरबाट आएको, एजुकेसन एडुकेटम एडुकेयर एडुसियरबाट आएको, मोटिभेसन मुभरीबाट आएको, प्युबर्टी प्युबर्टसबाट आएको साथीहरूलाई थाहा नै छ। ल, मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञानलाई सर्वप्रथम परिभाषित गर्ने व्यक्ति को हुन् भनिएको छ। यहाँ राखिएको छ Kant, William MC Dougall, McDougall है, जेबी वाटसन, विलियम जेम्स। मस्तिष्कको विज्ञान, मनोविज्ञान भनेको सुरुमा आत्माको रूपमा विज्ञान भयो, त्यस पछाडि मन मस्तिष्कको रूपमा मनोविज्ञान भयो, त्यस पछाडि है चेतनाको विज्ञानको रूपमा मनोविज्ञान भयो र अहिले आएर व्यवहारको विज्ञानको रूपमा मनोविज्ञान रहेको छ। अहिले के छ भने व्यवहारको विज्ञान नै मनोविज्ञान हो भनिएको छ। ल, यसको राइट एन्सर हो। साथीहरूलाई अहिले कसरी याद गर्ने पनि म सिकाउँछु, ककलले के के भनेका छन्, कसरी याद गर्ने त्यसका सन्दर्भमा पनि कुराकानी गर्ने नै छु है। र यसको राइट एन्सर हो कान्ट। अहिले चाहिँ कान्ट सम्झनु होला साथीहरूले है। उत्तर लेखिरहनु पनि भएको छ, साथीहरूको मिलेको पनि छ, पढ्नुभएका साथीहरूको मिलेकै छ। ल, शाब्दिक तथा परम्परागत अर्थ। शाब्दिक तथा परम्परागत अर्थ भनेको आत्माको विज्ञान हो, मनोविज्ञान भनेको आत्माको विज्ञान हो। यो अवधारणा कहिलेदेखि आएको हो हैन? शताब्दीको कुरा गरिएको छ यहाँ। शताब्दीको कुरा गर्दाखेरि साथीहरूले लेख्नुहोस् त, 11औं शताब्दी, 13औं शताब्दी, 16औं शताब्दी, 14औं शताब्दी, कुन शताब्दीबाट यो मनोविज्ञानको शाब्दिक अवधारणाको सुरुवात गरिएको हो, सुरुवात भएको कहिलेबाट हो भनेर क्वेसन सोधेको। ल, धेरै साथीहरूले अब क ख ग घ चारवटा अप्सन बराबर रूपमै आइ नै हाल्छ। यसको राइट एन्सर हो 16औं शताब्दी है, 16औं शताब्दी हो साथीहरू। अब हेर्नुहोस्, अब साथीहरूले बुझ्नु पर्यो यहीँ के कुरा बुझ्नु पर्यो भने साइकोलोजी शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति रोडोल्फ गोएक थिए। व्यापक रूपमा 17औं शताब्दीबाट भएको हो भने 16औं शताब्दीबाट एउटा शाखाको रूपमा विकास भएको थियो हैन, र हाल व्यवहारको विज्ञानको रूपमा रहेको छ। यो अहिले हाल के छ त भन्दा व्यवहारको विज्ञानको रूपमा मनोविज्ञान रहेको छ। अब यहाँ चौथो प्रश्नमा गएँ साथीहरू म। शैक्षिक मनोविज्ञान भनेको शैक्षिक विकासको क्रमिक अध्ययन हो। हेर्नुहोस् है, मैले अलिकति हाइलाइट गरिदिएँ यसलाई। यो भनाइ तलका मध्ये कसको हो? Stephen, Skinner, E A Peel, Crow and Crow. कसरी सम्झने त्यसका बारेमा पनि म साथीहरूलाई भन्छु, कसरी सम्झने त्यो पनि भनौँला। स्टिफन हैन, Skinner, A Peel, Crow and Crow, साथीहरूले लेख्नु पर्यो अब है। अब हेर्नुहोस्, क्रमिक अध्ययन भनेको छ। क्रम भनेको टिफिनमा क्रम हुन्छ भनेर सम्झनु होला। टिफिन के टिफिन खाना हाल्ने हैन, खाजा हाल्ने टिफिन, टिफिन सम्झिनु। टिफिनको के हुन्छ? क्रम हुन्छ। स्टिफनको भनाइ हो यो हैन। भनाइ कहिलेकाहीँ भनाइ पनि सोधिन्छ साथीहरू, सधैँ भनाइ सोध्दैन, एउटा त सोध्छ। त्यो भनाइहरू सोद्धाखेरि साथीहरूले भन्नु पर्यो। पाठ्यक्रमको भनाइहरू हामी अनि मनोविज्ञानका, शैक्षिक मनोविज्ञानका, शिक्षाका यस्ता भनाइहरू पनि याद गर्नुपर्छ। अब हेर्नुहोस्, अब साइकोलोजी शब्द ग्रिक भाषाका दुईटा शब्द मिलेर बनेका छन्। यो धेरै सजिलो प्रश्न भयो हैन, तैपनि कहिलेकाहीँ धेरै सजिलो पनि आउनुपर्छ हामीलाई। साइकी र लोगस मिलेर बनेको साइकोलोजी हैन, साइकी र लोगस मिलेर साइकोलोजी बनेको। अब यसलाई अलिकति मैले शाब्दिक अर्थको बारेमा अलिकति व्याख्या गरेको छु, हेर्नुहोस् है। शाब्दिक अर्थ तलको मध्ये कुन चाहिँ हो भन्ने सन्दर्भमा क्वेसन छ। त्यसैको मैले अब एन्सर पहिले नदेखाउँ, साथीहरूलाई ल भन्नु। शाब्दिक अर्थ, मनोविज्ञान शब्दको शाब्दिक अर्थ भन्यो भने के भन्नुपर्छ? आधुनिक अर्थ भन्यो भने के भन्नुपर्छ त? आधुनिक अर्थ भन्यो भने अर्कै भन्नुपर्छ साथीहरू है। शाब्दिक अर्थ भन्यो भने अर्कै थोक भन्नुपर्छ नि फेरि। ल लेख्नुहोस् त, लेख्नु साथीहरू। ल हेर्नुहोस्, साइकोलोजी शब्द ग्रिक भाषाका दुईटा शब्द भयो, साइकोलोजी लोगस भइहाल्यो। शाब्दिक अर्थ भन्यो भने त्यो साइकी र लोगसलाई के के भन्छन् त्यसैलाई शाब्दिक अर्थ भनिन्छ। साइकी र लोगसलाई के के भनिन्छ त? त्यसैलाई हामीले शाब्दिक अर्थको रूपमा भन्छौँ। त्यो भनेको साथीहरूले सम्झाउनु पर्यो आम चेव्य भनेर, आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान अनि चेतनाको विज्ञान अनि अहिले आएर व्यवहारको विज्ञानको रूपमा रहेको छ आमचेव्य। त्यसैले शाब्दिक अर्थ भनेको आत्माको विज्ञान हो साथीहरू। शाब्दिक अर्थ भन्यो भने चाहिँ के को अर्थ हुन्छ? आत्माको विज्ञान हुन्छ। शाब्दिक अर्थ चाहिँ के हो? आत्माको विज्ञान हो। शाब्दिक अर्थ चाहिँ आत्माको विज्ञान हो है। त्यसैले अब शाब्दिक अर्थको सन्दर्भमा हेर्दाखेरि पिएडी प्याड भनेर सम्झाउनुपर्छ। पिएडी, पी भनेको प्लेटो, यो आत्माको विज्ञान भन्ने को को हुन् त भन्दा प्लेटो हुन्, एरिस्टोटल हुन्, डेमोक्रेटस हुन् है। पिएडी प्याड भनेर सम्झने, सम्झँदाखेरि के सम्झाउनु पर्यो? पिएडी प्याड, आइप्याड भनेर सम्झे पनि हुन्छ। पिएडी प्याड, आइप्याड भनेर सम्झिने, सम्झँदाखेरि आइप्याड भनेर सम्झाउनु पर्यो है। सम्झाउनुहुन्छ? आइप्याड भनेर सम्झने। ल ल ओके। अब आत्माको विज्ञान भन्ने मनोविज्ञानको धारणा कहिलेसम्म रहेको छ हैन, कहिलेसम्म कायम भयो भन्ने 13औं शताब्दी, 14औं शताब्दी, 16औं शताब्दी, 11औं शताब्दी हो। 7औं नम्बरको प्रश्न साथीहरूका लागि। त्यसै गरी 8औं नम्बरको प्रश्न, आत्माको विज्ञान मनोविज्ञान पछि विकसित भएको मनोविज्ञानको धारणा कुन हो? हेर्नुहोस् है, पहिला आत्माको विज्ञान भयो, त्यस पछाडि कुन धारणा विकास भयो भनेर क्वेसन सोधेको। अघि मैले भनिहालेँ साथीहरूलाई, आमचेव्य भनेर भनेको थिएँ होइन। आमचेव्य, आमचेव्य भनेको चाहिँ आमचेव्य है, पहिला आत्माको विज्ञानको रूपमा मनोविज्ञान, त्यसपछि मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान, चेतनाको विज्ञानको रूपमा मनोविज्ञान र हाल आएर व्यवहारको विज्ञानको रूपमा मनोविज्ञान, यसरी अगाडि बढेको धारणा हो साथीहरू। त्यसैले आत्माको मनोविज्ञान पछि विकसित भएको मनोविज्ञानको धारणा भनेको आमचेव्य, यसको राइट एन्सर हो मस्तिष्कको, मन मस्तिष्कको विज्ञानका रूपमा मनोविज्ञान है, मन मस्तिष्कको विज्ञानका रूपमा मनोविज्ञान साथीहरू। ल ल लेख्नुहोस् त, मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान। ल आत्माको विज्ञान कहिलेसम्म रह्यो? यो 16औं शताब्दी अहिले नै आइसकेको विषयवस्तु भयो है। त्यसो भए चेन्जिङ कन्सेप्ट कसरी चेन्ज हुँदै आयो त? चारवटा अर्थ छ अहिले। पहिला आत्माको विज्ञानको रूपमा मनोविज्ञान, सुरुमा आत्माको विज्ञानको रूपमा मनोविज्ञान, त्यसपछि मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान, त्यस पछाडि चेतनाको विज्ञानको रूपमा मनोविज्ञान भने हाल आएर व्यवहारको अध्ययन, मानव व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा मनोविज्ञान यसरी विकास भएको छ। आमचेव्य भनेर साथीहरूले सम्झनुहुन्छ। त्यसो भए आत्माको विज्ञानलाई मनोविज्ञान भन्ने मनोवैज्ञानिक तलको मध्ये को हो त? कान्ट हुन् कि विलियम जेम्स हुन् कि जेबी वाटसन हुन् कि? साथीहरूले लेख्नु पर्यो। ल लेख्नुहोस् त, को हुन् त? आत्माको विज्ञान नै मनोविज्ञान हो भनेर स्वीकार गर्ने व्यक्ति तलका मध्ये को हुन्? अघि नै साथीहरूले सम्झिसक्नु भएको छ पिएडी प्याड भनेर है, पिएडी प्याड भनेर सम्झिसक्नु भएको छ नि त। पिएडी मध्ये आत्माको विज्ञान भन्ने को त? यहाँ पिएडी मध्ये यहाँ पी आएको छ, हेर्नुहोस् है कतिजनाले मिलाउनु हो। डेमोक्रेटस, प्लेटो र एरिस्टोटलले यसलाई शाब्दिक अर्थ पनि भनिन्छ। त्यो पिएडीलाई भनेका जुन आत्माको विज्ञान भनेको छ नि, आ भने आत्मा, आमा चेप्य भन्यौँ नि हामीले होइन, आत्माको विज्ञानको रूपमा मनोविज्ञानलाई यसलाई शाब्दिक अर्थ पनि भनिन्छ, परम्पराको गत अर्थ पनि भनिन्छ। त्यसैले यसको राइट एन्सर हुन्छ प्लेटो। प्लेटो हुन्छ है साथीहरू, प्लेटो हुन्छ। त्यसो भएदेखि मन मस्तिष्कको विज्ञान नै मनोविज्ञान भन्ने को को हुन् त? त्यो पनि जान्नु पर्यो साथीहरूले। मन मस्तिष्कको विज्ञान नै मनोविज्ञान भन्ने तलका मध्ये को हो? कान्ट हुन् कि डेमोक्रेटस हुन् कि जेबी वाटसन हुन् कि होइन पिल्स हुन्? ल लेख्नुहोस् त। ल मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिकहरू काले हलपेटी भनेर भन्छौँ हामी, सर्टकटमा काले हलपेटी भन्छौँ कि काले हलपेटी। काले हलपेटी भनेको चाहिँ के हो भन्नु होला भने का भने कान्ट, ले भनेको लेबनिज है, ह भनेको हब्स, ल भनेको लक, पे भनेको पेस्तालोजीहरू होइन, अनि टिचनरहरू, यिनीहरूलाई के भन्छन्? मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान विकसित गर्ने, तिनीहरूलाई स्वीकार गर्ने मनोवैज्ञानिकहरू भन्छन् साथीहरू है, तिनीहरूलाई स्वीकार गर्ने है। त्यसो भए काले हलपेटी, काले हलपेटी भनेर भन्छौँ। 10को राइट एन्सर भयो कान्ट। राइट एन्सर के भयो साथीहरू? कान्ट भयो। ल कान्ट यहाँ कसले भनेका छन् त मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान भनेर कसले भनेका छन्? यहाँ हेर्नुहोस् है, काले हल पेटी भनेको थिएँ नि मैले, हो यो काले हल पेटीहरू साथीहरूले सम्झँदाखेरि काले हल पेटी, काले हल पेटीहरू चाहिँ मन मस्तिष्कको रूपमा मनोविज्ञान भन्ने मनोवैज्ञानिक, त्यसलाई स्वीकार गर्ने मनोवैज्ञानिकहरू हुन् काले हल पेटी, काले हल पेटी भनेर सम्झाउनु पर्यो है, काले हल पेटी भनेर साथीहरूले सम्झाउने। ल ओके, देखिया छैन र तपाईँहरू लिभ भएर एकचोटि फेरि आउनु न, देखिन्छ है। देखिया छैन भने लिभ भएर आउनु होला। ल ए 11औं नम्बरको प्रश्न राखेँ साथीहरूलाई। 11औं नम्बर प्रश्न, मनोविज्ञान सम्बन्धी आधुनिक धारणा अथवा स्वीकार्य अवधारणा, सबैले मान्ने अवधारणा, सर्वमान्य अवधारणा कुन हो भनेर सोध्यो भने है, मनोविज्ञान सम्बन्धी आधुनिक अवधारणा तलका मध्ये कुनलाई मानिन्छ? सोधेकै क्वेसन हो, लास्ट इयर पनि सोधेको क्वेसन हो यो। मनोविज्ञान भन्नाले के बुझिन्छ भनेर सोध्यो भने आत्माको विज्ञान पनि भन्यो, मन मस्तिष्कको विज्ञान पनि भन्यो, चेतनाको विज्ञान पनि भन्यो र व्यवहारको विज्ञान पनि भन्यो। त्यसो भन्यो भने यो आधुनिक अवधारणा अथवा स्वीकार्य अवधारणा यसलाई चाहिँ अरूले अस्वीकार गरेका छैनन्, सबैले स्वीकार गरेका छन् अहिलेसम्म है। ल पेस्तालोजी मन मस्तिष्कको विज्ञानको रूपमा हो। ल त्यसो भएदेखि यसको राइट एन्सर के हुन्छ भने घ हुन्छ, व्यवहारको विज्ञान। अहिलेको आधुनिक अवधारणा भनेको व्यवहारको विज्ञान हो साथीहरू, व्यवहारको विज्ञान। अहिले आधुनिक अवधारणा भनेको व्यवहारको विज्ञान हो। यहाँ हेर्नु होला, व्यवहारको विज्ञान चाहिँ जेबी वाटसनले स्वीकार गरेको होइन, जेबी वाटसनले ल्याएका भनेर सम्झने पनि हुन्छ। वुडवर्थ आदिले स्वीकार गरेका छन्। 1905मा आएको हो यो अवधारणा र विकास चाहिँ 1908 भन्दा पछाडि अलि विकास भएको छ। ल देखिएन? ल त्यसो भए मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने को हुन्? त्यही माथि नै छ एन्सर है। ल मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर भन्ने को हुन्? ल यति त पत्ता लगाउनुहुन्छ नि, त्यहीँ खोजेर एन्सर लेख्नु त। ल मनोविज्ञान व्यवहारको विज्ञान हो, बेबी जेबी भनेर सम्झाउँछौँ है हामीले। साथीहरूलाई म सम्झाउने तरिका पनि सिकाउँछु। बेबी जेबी भनेर सम्झाउँदाखेरि बेबी जेबी, बेबी भनेको व्यवहारको विज्ञान, जेबी भनेको जेबी वाटसन, बेबी जेबी सन भनेर सम्झाउने होला। जेबी भन्ने सन, सन वाटसन आयो भने त्यो व्यवहारको विज्ञान हुन्छ। व्यवहारको विज्ञान नै मनोविज्ञान हो भन्ने मनोवैज्ञानिक को हुन् भन्यो भने बेबी जेबी, बेबी जेबी भनेर सम्झाउनु पर्यो साथीहरूले है। बेबी जेबी, त्यसैले जेबी वाटसन हुन्, त्यो कुरा सम्झने है। जेबी वाटसन हुन्। 12 नम्बरको प्रश्नको एन्सर के भयो? जेबी वाटसन। मनोविज्ञान व्यवहारको विज्ञान भन्ने को हुन् त भन्दा जेबी वाटसन हुन्। ल आत्माको विज्ञान भन्ने को हुन् भनेको छ। अब यसको अघि साथीहरूलाई मैले देखाइसकेको छु होइन। अब को हुन् त? ल भन्नुहोस् त, आत्माको विज्ञान भन्ने माथि नै एन्सर आइसक्यो जस्तो लाग्यो। आत्माको विज्ञान भनेपछि को को हुन् त? आत्माको विज्ञान भन्ने को हुन्? आइप्याड भनेर सम्झेको होइन, आइप्याड, आइप्याड भनेपछि पिएडी प्याड। त्यो मध्ये यहाँनिर के छ त भन्दा फेरि पिल्सतिर लाउनु होला, प्लेटो हो। यसको चाहिँ राइट एन्सर के हुन्छ? डेमोक्रेटस हुन्छ। अब प्रिन्सिपल अफ साइकोलोजी कसको कृति हो भनेको छ। प्रिन्सिपल अफ साइकोलोजी कसको कृति हो? ल लेख्नुहोस् त, डगलको हो कि पिल्सको हो कि वाटसन हो कि विलियम जेम्सको हो है? ल लेख्नु साथीहरू, कसको हो लेख्नु पर्यो साथीहरूले। यो चाहिँ विलियम जेम्सको हो साथीहरू। विलियम जेम्सले प्रिन्सिपल अफ साइकोलोजी पुस्तक प्रकाशन गरेका थिए। यहाँ चाहिँ तपाईँको नम्बर बिनाको एउटा क्वेसन छ, जोडा मिलाउनुहोस् भन्ने है त। यति समग्रमा जोडा मिलाउनुहोस् भन्ने क्वेसन छ। आत्माको विज्ञानका रूपमा मनोविज्ञान, मन मस्तिष्कको विज्ञानका रूपमा मनोविज्ञान, चेतनाको विज्ञानको रूपमा मनोविज्ञान, व्यवहारको विज्ञानका रूपमा मनोविज्ञान। यसलाई जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ साथीहरू। ल जोडा मिलाउनुहोस् त। अ आ इ ई, अ आ इ ई सँग आत्माको विज्ञान, आत्माको विज्ञान भन्ने कान्ट होइन साथीहरू। काले हल पेटी भनेपछि त आमा चेप्बे भनेर पढेको हो नि त है। जोडा मिलाउनुहोस् ल। आत्माको विज्ञानको रूपमा मनोविज्ञान, मन मस्तिष्कको विज्ञानको रूपमा मनोविज्ञान, चेतनाको विज्ञानको रूपमा मनोविज्ञान, व्यवहारको विज्ञानको रूपमा मनोविज्ञान। कुन चाहिँ जोडा ठिक छ? कुन चाहिँ जोडा ठिक छ? आत्माको विज्ञान भनेपछि पिएडी प्याड आमा आउनु पर्यो, एक नम्बरको आमा हुन्छ। मन मस्तिष्कको विज्ञान होइन, मन मस्तिष्कको विज्ञान भनेपछि काले हलपेटी भन्ने सम्झनु पर्यो। ई को 3 नम्बरमा हुन्छ, ए 2 को 3 ईमा हुन्छ, 2 को ईमा। त्यसैले यसको राइट एन्सर के भयो साथीहरू? ख, ख भयो है, ख, ख राइट एन्सर भयो। अब साथीहरूलाई मैले अलि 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 उतिर लगेँ हुनुहोस् है। अब त्यो सजिला प्रश्नहरू माथि दोहोरिसकेका प्रश्नहरू साथीहरूलाई मैले भनिरहनु परेन। ल 20औं नम्बरको प्रश्नबाट अगाडि बढाएँ। ल 20औं नम्बरको प्रश्नबाट मैले अगाडि बढाएँ साथीहरूलाई। ल मानव व्यवहारको अध्ययन गर्ने शास्त्र मनोविज्ञान हो। यसका विषयवस्तुहरू मानिसकीय किन कसरी व्यवहार गर्दछन् भन्ने खोजी गर्नु हो। यो भनाइ कसको हो? ल, यो प्रश्न छ 20औं नम्बरको। माथि आइसकेका प्रश्नहरू साथीहरूलाई भनिरहनु पनि परेन। ल लेखौँ त 20औं नम्बरको प्रश्नमा म गएँ साथीहरू। ल, यो ग्यारेटको भनाइ हो, साथीहरूले रेगुलर क्लासमा पढ्नु नै भएको छ है। अब तत्कालीन अनुभवहरू मनोविज्ञान हो भन्ने धारणा कहिलेबाट विकास भएको हो? कहिलेबाट विकास भएको हो? स्क्रिन देख्नु भएन साथीहरूले? ल, यसको राइट एन्सर 1870बाट हो। सिकाइ र बाल मनोविज्ञान तलका मध्ये कुनसँग सम्बन्धित छ? बाल मनोविज्ञानसँग सम्बन्धित हो कि चिकित्सा मनोविज्ञानसँग सम्बन्धित हो कि शिक्षा मनोविज्ञान हो कि क्रीडा मनोविज्ञान हो? ल लेख्नुहोस् त। ल लेख्नुहोस्। ओके, यसलाई क्रीडा मनोविज्ञान भन्दैनन्, चिकित्सा मनोविज्ञान पनि भन्दैनन्, होइन, बाल मनोविज्ञान पनि होइन। यसलाई चाहिँ शिक्षा मनोविज्ञान भनेर भनिन्छ। यसलाई के भनिन्छ साथीहरू? शिक्षा मनोविज्ञान भनेर भनिन्छ। शिक्षा मनोविज्ञानको उद्देश्य तलका मध्ये कुन हो? शिक्षा मनोविज्ञानको उद्देश्य शिक्षकलाई शिक्षण सम्बन्धी आधारभूत ज्ञान प्रदान गर्ने, शिक्षण सिकाइका समस्यालाई निराकरण गर्न सहयोग गर्ने, वैज्ञानिक ज्ञान बुझ्नका लागि शिक्षकलाई सहयोग गर्ने, माथिका सबै। हेर्नुहोस् त, शिक्षकलाई किन आवश्यक पर्छ शिक्षा मनोविज्ञान? अर्को छ 24 नम्बर प्रश्न, तलका कुन बुँदाले शिक्षामा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ? शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुरा पुष्टि गर्छ। शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन, निरन्तर मूल्याङ्कन गर्न, मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न, विद्यार्थीलाई सजिलैसँग कक्षा चढाउन। पुष्टि गर्दैन भन्ने क्वेसन है यो। पुष्टि गर्दछ भनेको रहेछ, गर्दैन भन्ने क्वेसन हो यो। गर्दैन भन्ने क्वेसन हो। तलका कुन बुँदाले शिक्षा मनोविज्ञानको ज्ञान हुनुपर्दछ भन्ने कुराको पुष्टि गर्दैन है। ल, यसको 23 को राइट एन्सर हुन्छ साथीहरू माथिका सबै। उद्देश्य भनेको विद्यार्थीलाई आधारभूत शिक्षण सम्बन्धी शिक्षकलाई यो प्रदान गर्न पनि मनोविज्ञानको उद्देश्य हो। शिक्षण सिकाइ समस्यालाई निराकरण गर्न सहयोग पनि हो। ज्ञान बुझ्नका लागि शिक्षकलाई सहयोग गर्ने पनि हो। 24 को चाहिँ विद्यार्थीलाई सजिलै कक्षा चढाउन सहयोग गर्ने चाहिँ यो कुरा चाहिँ शिक्षा मनोविज्ञानमा ले चाहिँ शिक्षकलाई यति कुरा हुनुपर्छ भन्ने कुरालाई जोड दिँदैन। ल, अर्को क्वेसन राखेँ साथीहरूलाई, शिक्षा मनोविज्ञानको महत्त्व तलका मध्ये कुन होइन? शैक्षिक समस्या पहिचान गर्न सहयोग गर्नु, व्यक्तिगत विभिन्नता पत्ता लगाई शिक्षण गर्नु, शिक्षणमा दण्डको प्रयोगलाई प्रधानता दिनु है, प्रधानता दिनु र बालबालिकालाई सिकाइमा मार्गनिर्देशन गर्नु। कुन होइन भनेको छ? ल लेख्नुहोस्। यो धेरै सजिलो प्रश्न छ साथीहरू है, सजिलो, साथीहरूले यसो विचार गर्नु भने सजिलै प्रश्नभित्र पर्छ यो। ल हेर्नुहोस्, अब दण्ड दिने त शिक्षा मनोविज्ञानको उद्देश्य होइन। हेर्नुहोस्, दण्ड दिएर सिकाउने कुरालाई त्यसले निरुत्साहन गर्छ है। दण्डको प्रयोगलाई यो चाहिँ प्रधानता दिनु भन्ने चाहिँ मिल्दैन। जन्मपूर्वको अवस्था, अब हर्लकले जम्मा मानव विकासलाई 10वटा चरणमा बाँडेकी छन्। त्यसको सन्दर्भमा साथीहरूलाई जन्मपूर्वको अवस्थालाई कति भागमा बाँडिएको छ? जन्मपूर्वको अवस्थालाई पनि बाँडिएको छ साथीहरू, कति भागमा बाँडिएको छ? अब यहाँ लेखिएको छ डिम्बावस्था गर्भधारणको समयदेखि 2 हप्तासम्मको अवधि, भ्रूणावस्था 2 हप्तादेखि 2 महिनासम्मको अवधि वा 2 पूर्ण माससम्मको अवधि भन्नु भन्छ होइन। ल, त्यसै गरी फेटसको अवस्था 3 महिनादेखि जन्मसम्मको अवधि, 2 महिनादेखि जन्मसम्मको अवधि भनेर यहाँ राखिएको छ। यहाँ चाहिँ कुन चाहिँ मिल्दैन साथीहरूले भन्नु पर्यो। ल, यसको राइट एन्सर चाहिँ जन्मपूर्वको अवस्थालाई माथिको सबै ZEF भनेर भनिन्छ, यसरी बाँडिएको छ। ल, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्दछ। साथीहरूले पढ्नु भएको छ है, व्यक्तित्व तथा व्यवहारलाई समेट्छ भन्ने भनाइ कसको भनाइ हो? ए ल, शिक्षा मनोविज्ञानको तत्त्व तलका मध्ये कुन होइन? सिकाइ, शिक्षण, मूल्याङ्कन, तथ्याङ्क विधि। अब तथ्याङ्क विधिको कुरा आएपछि त्यो विधि त पर्दै पर्दैन है, तथ्याङ्क विधि भन्ने चाहिँ पर्दैन, शिक्षण विधि भन्ने भए पर्थ्यो फेरि है। यो चाहिँ कसको भनाइ हो त? साथीहरूलाई भनाइ एकचोटि देखाइहाल्छु म हैन। यो भनाइ अहिलेको भनाइ चाहिँ स्किनरको हो। साथीहरूलाई भनाइ सम्पूर्ण भनाइहरू एकमुष्ट यहाँ राखिदिन्छु मैले यहीँ। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्ने इएपिलले भनेको, शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्ति तथा व्यवहारलाई व्यक्तित्व तथा व्यवहारलाई समेट्छ भन्ने स्किनरले भनेको, व्यवस्थित अध्ययन हो, क्रमिक अध्ययन हो, यसलाई क्रमिक पनि भनिन्छ है कहिलेकाहीँ, क्रमिक अध्ययन हो, क्रमिक अध्ययन हो भन्यो भने त्यसलाई के भनिन्छ? स्टेफनको परिभाषा हुन्छ। अनि जन्मदेखि वृद्ध अवस्थासम्म भन्यो भने त्यो चाहिँ फेरि क्रो एन्ड क्रोको हुन्छ। ल हेर्नुहोस्, विषयवस्तु पढिरहेको छौँ त बेलुकाको क्लासमा। ल, नयाँ साथीहरूले पढ्दै पनि गर्नुहुन्छ, कस्तो क्वेसन आउँदो रहेछ भन्ने थाहा पनि हुन्छ होइन, केही फरक पर्दैन। ल, पुरानो भिडियो पनि हेर्दै गर्नुहोस्, नयाँ जोडिनु भएको साथीहरू चाहिँ पढ्दै पनि गर्ने, क्वेसन कस्तो आउँदो रहेछ भनेर हेर्दै पनि गर्ने। ल, अब हेर्नुहोस् अर्को क्वेसन छ, विकासात्मक मनोविज्ञानले मानव विकासको कुन चरणलाई समेट्छ? गर्भाधानदेखि वृद्धावस्था, जन्मदेखि मृत्युसम्म, गर्भाधानदेखि मृत्युसम्म, जन्मदेखि वृद्धावस्थासम्म। अब विकासात्मक मनोविज्ञान भनेको मनोविज्ञानको पहिला एउटा शाखाको रूपमा विकास भएको थियो, पछि अहिले आफ्नै विधाको रूपमा पनि विकसित भएको छ। यो गर्भाधानदेखि मृत्युसम्मको अवस्थालाई अध्ययन गर्ने हो विकासात्मक मनोविज्ञानले है। ल, जन्मेदेखि होइन, गर्भाधानदेखि नै सुरु हुन्छ। अब यो फादर अफ साइकोलोजीको कुरामा र बिहेभियरिजमको कुरामा जेबी वाटसन र विलियम वन्ट, वन पिता भनेर भन्छौँ हामी होइन, वन पिता। ल है, लेख्नुहोस् है साथीहरू। शिक्षा मनोविज्ञानले अध्ययन गर्ने क्षेत्र कुन होइन? शैक्षिक मनोविज्ञानको भनेको छ यहाँ, शैक्षिक मनोविज्ञानको पढ्नुहोस् है, शैक्षिक मनोविज्ञानको चाहिँ थर्नडाइक हुन् है। ल, साइकोलोजी भन्यो भने चाहिँ विलियम वुन्ट हुन्। ल, शैक्षिक मनोविज्ञानको चाहिँ थर्नडाइक हुन् है। ओके, ल, शैक्षिक मनोविज्ञानको चाहिँ थर्नडाइक हुन् भने मनोविज्ञानको चाहिँ साइकोलोजी हुन्। मैले त्यो शैक्षिक भन्ने हेरेको रहन्छु। ओके, अब कसको अध्ययन गर्दैन भनेको छ है। शिक्षा मनोविज्ञानले अध्ययन गर्ने क्षेत्र कुन होइन भनिएको छ। 29को क भयो। 29को गर्भाधानदेखि वृद्धावस्थासम्म होइन, गर्भाधानदेखि मृत्युसम्मको अवधि कुरो भयो है। ल, शिक्षा मनोविज्ञानले अध्ययन गर्ने क्षेत्र कुन होइन? ल लेख्नुहोस् साथीहरू, मापन तथा मूल्याङ्कन, प्रविधि एवं शिक्षण विधिहरू, गणितीय समस्याहरू, निर्देशन, सल्लाह, परामर्श। ल लेख्नुहोस् त। गणितीय समस्याहरू भन्नेको अध्ययन गर्ने क्षेत्र होइन यो। छुट्टै यसरी गणितीय समस्याहरू नै भन्ने क्षेत्र छैन। क्षेत्र कुन हो भनेको छ यहाँ। क्षेत्र चाहिँ कुन हो भनिएको छ। यो सजिलो प्रश्न भयो साथीहरूलाई, माथिका सबै उत्तर आउने है, माथिका सबै उत्तर आउने भयो। क्षेत्र कुन हो भन्ने सन्दर्भमा माथिको सबै नै पर्यो। अब के के पर्दछन् त क्षेत्रहरू, शिक्षा मनोविज्ञानका क्षेत्रहरू के के पर्दछन् त भन्दाखेरि साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ। सिकारुको पहिचान, शिक्षण विधि, सिकाइ प्रक्रिया, व्यक्तित्व विकास समायोजन, मापन मूल्याङ्कन, प्रविधि विधिहरू र निर्देशन र सल्लाह, यिनीहरू चाहिँ सिकाइको शिक्षा मनोविज्ञानको मुख्य क्षेत्रहरू हुन् है। शिक्षा मनोविज्ञानको मुख्य क्षेत्रहरू चाहिँ यिनीहरू हुन् साथीहरू। शिक्षा मनोविज्ञानको मुख्य क्षेत्रहरू भन्यो भने यिनीहरू हुन् है। ल, सिकारुको पहिचान, शिक्षण विधि, सिकाइ प्रक्रिया, व्यक्तित्व विकास र समायोजन, मापन र मूल्याङ्कन, विधि र प्रविधि, निर्देशन र सल्लाह, यिनीहरू चाहिँ शिक्षा मनोविज्ञानको मुख्य क्षेत्रहरू हुन्। अर्को क्वेसन राखेँ मैले साथीहरूलाई, 33 नम्बरको प्रश्नको उत्तर दिनुहोस् त। शिक्षण सिकाइ पश्चात शिक्षा मनोविज्ञानले शिक्षकलाई के कस्तो कार्यमा सहयोग गर्दछ? शिक्षण रणनीतिको मूल्याङ्कन गर्न, शैक्षिक उद्देश्यको प्राप्तिको मूल्याङ्कन गर्न, विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्न र माथिका सबै। शिक्षण सिकाइ पश्चात भनेको छ है, बुझ्नु होला, अर्थ बुझ्नु होला। शिक्षण सिकाइको मूल्याङ्कन, शिक्षण सिकाइ पश्चात शिक्षा मनोविज्ञानले शिक्षकलाई कस्तो कार्यमा सहयोग गर्छ? शिक्षण रणनीति भने शिक्षण सिकाइ भइसकेपछि फेरि रणनीति आउँदैन है, विद्यार्थीको सिकाइको होइन, शैक्षिक उद्देश्य प्राप्ति भयो कि भएन भनेर मूल्याङ्कन गर्न। तर साथीहरूलाई सजिलो छ फेरि माथिका सबै लाउनलाई, तर यो माथिको सबै होइन है। शैक्षिक उद्देश्यको प्राप्तिको मूल्याङ्कन गर्न चाहिँ सहयोग गर्ने काम शिक्षा मनोविज्ञानले गर्छ। शिक्षण सिकाइ पश्चात भनेको छ नि, शिक्षण सिकाइ भइसकेपछि भनेको। माथिको सबै उत्तर आउने यहाँ राख्ने बित्तिकै माथिको सबैलाई लाउने होइन साथीहरू। मनोविज्ञान प्रयोगशाला कहाँ स्थापना गरिएको थियो? यो सर साथीहरूले पढ्नु भएको छैन होला है। मनोविज्ञान सर्वप्रथम मनोविज्ञान प्रयोगशाला कहाँ स्थापना भएको थियो भन्ने क्वेसन छ। यो चाहिँ यहाँ हो, साथीहरूले पढ्नु भएको छैन, मैले सिधै उत्तर नै लगाइदिएँ है। जोडा मिलाउनुहोस् साथीहरू, जोडा मिलाउनुहोस्। जाइगोटको अवस्था, फेटसको अवस्था, भ्रूण अवस्था, जोडा मिलाउनुहोस् त। जाइगोट, फेटस, भ्रूण। साथीहरूले जिप जेटिएफ भनेर सम्झाउनुपर्छ। जाइगोट, इम्ब्रोय र फेटस है। जाइगोट, इम्ब्रोय र फेटस छ साथीहरू। हो त्यसैलाई क्वेसन सोधेको हो यहाँ। जाइगोटको अवस्था कहिले हो, फेटसको अवस्था कहिले हो, भ्रूण अवस्था कहिले हो। साथीहरूले यो कुरा पनि बुझ्नुपर्छ। कुन अवस्थालाई कहिले, कुन अवधिलाई जाइगोटको अवस्था भनिन्छ, कुन अवस्थालाई फेटसको अवस्था भनिन्छ। जेटिएफ भनेर सम्झाउनुपर्छ कि जेटिएफ, जेटिएफ है। यो तिनवटा शब्द सम्झने, तिनवटा लेटर सम्झेपछि पुगिहाल्छ। जेटिएफ, जाइगोट, इम्ब्रोय र फेटस है। ल, गर्भधारणदेखि 2 हप्तासम्म जाइगोट, 2 महिनासम्म इम्ब्रोय, त्यस पछाडि जन्मसम्म फेटस। ल, त्यसैले यसको राइट एन्सर के हुन्छ? 1 नम्बरको कहाँ हुन्छ त? 1 नम्बरमा इमा भयो। गर्भधारणदेखि 2 हप्तासम्म पहिला जाइगोट, त्यसपछि इम्ब्रोय अनि फेटस। त्यो आउने कहाँ छ त भन्दा यहाँ पनि घमा पनि छ, कमा पनि छ। फेरि मिलाउनु पर्यो, जेटई इम्ब्रोय चाहियो 2 हप्तादेखि 2 महिनासम्म। ल भन्नुहोस् त, 3 को आमा छ, त्यसैले क यसको राइट एन्सर हुने भयो। ल, त्यसैले मानव विकासका अवस्थाहरू यसरी बाँडिएको छ है।
ल हेर्नुहोस् है, गर्भपूर्वको अवस्था भनेको गर्भधारणदेखि 280-85 दिनसम्मलाई गर्भ के अरे जन्मपूर्वको अवस्थाको रूपमा लिइन्छ। त्यो भनेको जाइगोटको अवस्था, भ्रूण अवस्था अनि फेटसको अवस्था। त्यसलाई यसरी गर्भधारणदेखि 2 हप्तासम्म, 2 हप्तादेखि 2 महिनासम्म, 2 महिनादेखि जन्मसम्म भनेर ZEF भनेर हामी मान्न सक्छौँ साथीहरू। ZEF भनेर मान्न सक्छौँ। कतिजनाले मिलाइरहनु भएको छ, लेख्दै पनि गर्नु होला है। ल कतिवटा मिल्यो लेख्नु त। अहिलेसम्म हामीले 35वटा प्रश्न गरिसकेका छौँ, 36औं प्रश्नमा छौँ। उत्तर बाल्यावस्थाको बालबालिकाले गर्न सक्ने विकासात्मक कार्यमा कुन पर्दैन? उत्तर बाल्यावस्थाको बारेमा प्राथमिक तह, निम्न माध्यमिक तहका साथीहरूले धेरै पढ्नुपर्छ, किनभने त्यहाँसँग सम्बन्धित त्योसँग सम्बन्धित क्वेसनहरू यहाँ आउँछ। तैपनि माध्यमिक तहले किशोर अवस्था पढ्नुपर्ने भनेको थियो, तैपनि यतातिरबाट पनि क्वेसन सोधिरहेकै छ साथीहरू। ल लेख्नुहोस् त, कुन चाहिँ पर्दैन? उत्तर बाल्यावस्थाको बालबालिकाले गर्न सक्ने काम विकासात्मक कार्यहरू छन्। साधारण खेलका लागि आवश्यक सिपको विकास गर्ने, साधारण खेलको लागि आवश्यक सिपको विकास गर्ने, तर्क सुझावहरू सामान्यीकरणमा ध्यान दिने, साथीहरूसँग घुलमिल गर्ने। अब यो अवस्था भनेकै उत्तर बाल्य अवस्था भनेकै ग्याङ एज हो साथीहरू। शारीरिक सरसफाइमा ध्यान दिने, कुन कुरा चाहिँ विकासात्मक कार्यमा पर्दैन भनेको छ। तर्क सुझावहरू सामान्यीकरण गर्ने त्यतातिर ध्यान दिने कुरा चाहिँ पर्दैन, अरू पर्छ। अब साथीहरू यो मानव विकास कसरी हुन्छ भन्ने सन्दर्भमा पनि विभिन्न नियमहरू छन् हैन। आर्नल्ड गेसलले दुईटा नियम भनेका छन् है, दुईटा नियम, एउटा शीर्षपाद नियम, एउटा निकट दुरुस्त नियम है, निकट दूर नियम भनेर भनिन्छ। त्यसलाई दुईटा नियममा एउटा शिरदेखि पाउसम्म हुन्छ भने एउटा शरीरको केन्द्रीय भागदेखि बाहिर हुँदै जान्छ। त्यो दुईटा नियम छ। त्यो व्याख्या गर्ने क्रममा 37 नम्बर क्वेसन भनिरहेको छु मैले साथीहरूलाई। अब मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम चाहिँ शिरबाट पाउतिर हुन्छ, शिरबाट पाउतिर हुन्छ भन्ने नियमलाई के भनिन्छ भन्ने क्वेसन छ। शीर्षपाद नियम, निकट दूरस्थ नियम, केन्द्रीकृत चाहिँ विकास नियम, लङ्गिच्युडनल नियम। ल लेख्नुहोस् त। शिरदेखि पाउ, शिर भनेको शीर्ष भनेर सम्झनु होला। शिर भनेपछि शीर्ष सम्झने के, शिर भनेपछि शीर्ष, शीर्ष भनेको शिर, त्यसरी सम्झे पनि हुन्छ साथीहरूले। शीर्षपाद है, शीर्षपाद भनेको शिरदेखि पाउसम्म हुनेलाई शीर्षपाद भनेर भनिन्छ। कतिको याद छ साथीहरूलाई? शीर्षपाद है, शिरदेखि पाउ हुनेलाई शीर्षपाद भनेर भनिन्छ। शिरदेखि पाउ हुनेलाई शीर्षपाद, शरीरको केन्द्रीय भागबाट बाहिर चाहिँ जानेलाई बिस्तारै परिधितिर फैलिनेलाई चाहिँ निकट दूर भनिन्छ। यहाँ चाहिँ अहिले शिर पहिला अनि त्यसपछि पाउसम्म, पहिला टाउको विकास हुने अनि बिस्तारै शरीरको अङ्गहरूको विकास हुने क्रमलाई चाहिँ शीर्षपाद नियम भनिन्छ है त। अब 38 नम्बरको क्वेसनको एन्सर लेख्नुहोस् त साथीहरू। मानव विकास क्रमलाई व्याख्या क्रममा गर्ने क्रममा व्यक्तिको विकास चाहिँ क्रम मध्य भागबाट, केन्द्रीय भाग भनेको मध्य भागबाट बिस्तारै परिधितिर फैलने है, परिधितिर फैलने, परिधितिर फैलने नियमलाई के भनिन्छ? यो क्वेसन छ। अब यसलाई शीर्षपादै भनिन्छ कि अनि है शीर्षपाद भनिन्छ कि निकट दूरस्थ नियम भनिन्छ कि केन्द्रीकृत विकास भनिन्छ कि लङ्गिच्युडनल भनिन्छ? अघि मैले व्याख्या गरिसकेको छु, साथीहरूले त्यो कुरा बुझ्नु भएको भए निकट दूर नियम भन्छन् यसलाई। आर्नोल्ड गेसलले भनेको है, आर्नोल्ड गेसल आगेको अनुसार हो, आगेको अनुसार। ल अब यही क्वेसन यहाँ आइसकेको छ साथीहरू है। ल कतिको याद गर्नुभएको छ साथीहरूले? ल भन्नुहोस् त, विकासलाई भविष्यवाणी गर्न सकिन्छ भन्ने सन्दर्भमा शीर्षपाद नियम र निकट दूरस्थ नियम कसले उल्लेख गरेका हुन्? प्याभलभ, स्किनर, थर्नडाइक कसले विकास गरेका हुन् भन्ने प्रश्न छ। ल प्याभलभ हुन् कि? अघि मैले भने साथीहरूले यसो विचार गर्नुभएको के अरे चाहिँ यहाँनिर शब्द विचार गर्नुभएको भए ठ्याक्कै भन्नुहुन्थ्यो। आगे आगे भनेर सम्झनुहोस्। आगे आगे भनेपछि आर्नोल्ड गेसल है। आर्नोल्ड गेसलले विकास भन्ने भविष्यवाणी गर्न सकिन्छ भनेपछि विकास दुईटा किसिमबाट हुन्छ, एउटा निकट दूर नियम, एउटा शीर्षपात नियम भनेर भने हुन्। अब विकास, मानव विकासका अध्ययन गर्ने विभिन्न विधिहरू छन्। त्यो विधिका सन्दर्भमा साथीहरूलाई दुईटा विधि छ, यहाँ तिनटा विधि छ है। लक्ष्मी भनेर सम्झनुपर्छ, लक्ष्मी भनेर ल भनेको लम्बे विधि, छी भनेको क्षितिजे विधि र मिश्रित विधि त्यो छ। अब यहाँ लम्बे विधिसँग नमिल्ने कथन कुन हो भनेको छ। लम्बे विधि लामो समयसम्म अध्ययन गर्ने विधि लम्बे विधि कुन ठिक छ अथवा कुन मिल्दैन भनेको छ यहाँ है। कुन ठिक छ होइन, कुन मिल्दैन भनेको छ। ल हेर्नुहोस्, लम्बे विधिमा तलका मध्ये कुन चाहिँ मिल्दैन। लम्बे विधि भनेको साथीहरूलाई भनिहालेँ मैले। ल लेख्नु साथीहरू, लम्बे विधिमा नमिल्ने कुरा कुन चाहिँ हो? पियाजेले आफ्नो छोरीमाथि अध्ययन गरेको हो कि होइन? बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर अध्ययन गर्ने विधि हो कि होइन? हो भने हो भन्नु पर्यो, नभए नमिल्ने कथनमा लाउनु पर्यो। यो लुइस टर्म्यानले 1921मा होइन गिफ्टेड बच्चाहरूको लागि अध्ययनका लागि प्रयोग गरेका थिए भने कम खर्चमा पनि सञ्चालन गर्न सकिन्छ। कुन चाहिँ मिल्दैन? कुन कथन मिल्दैन साथीहरू हेर्नुहोस् त। लम्बे विधिसँग नमिल्ने कथन कुन चाहिँ हो? ल अब यो लामो समयसम्म अध्ययन गर्ने भएकोले यसलाई खर्च बढी लाग्छ। समय र खर्च बढी लाग्ने विधि लम्बे विधि हो। लामो समयसम्म बालबालिकाको अध्ययन गर्ने विधि भएकोले लम्बे विधिमा धेरै खर्च लाग्छ। अब कम खर्च लाग्छ भन्ने चाहिँ स्टेटमेन्ट के भयो? गलत भयो। यसको यो भयो। यसको बारेमा थप व्याख्या यहाँ हेर्नु साथीहरू। एउटा व्यक्ति वा समूहको लामो समयसम्म निरन्तर अध्ययन गरेर मानव विकासको बारेमा निष्कर्षमा पुग्ने विधि हो यो। यो प्रतिपादन कसले गरेको भन्दाखेरि विलियम, यहाँ साथीहरूले कोस्लान, एलेन स्टोन भनेर सम्झनुपर्छ। सम्झनाका लागि हामीले के भनेर सम्झने भने लम्बिए, लम्बिए भनेपछि लामो ढुङ्गामा बसेर अध्ययन गरेको स्टोन होइन, एलएनए स्टोन भनेर सम्झिने है। लय भनेर सम्झे पनि हुन्छ, एलएनए स्टोनले प्रतिपादन गरेको। ल अब साथीहरूलाई 41औं नम्बरको प्रश्न छ। आज मैले साथीहरूलाई 50वटा प्रश्न गराएँ, किनभने हेर्नुहोस् है हामी 41औं प्रश्नमा छौँ अहिले। Why as है, why as प्रश्न सोध्ने उमेर, why as तलको मध्ये कुन चाहिँ हो भन्ने छ। ल लेख्नुहोस्, लेख्नु त, यो सजिलो प्रश्न छ होइन। यो पूर्वबाल्यावस्था नै हो साथीहरू है, पूर्वबाल्यावस्था भयो है प्रश्न सोध्ने। ल त्योभन्दा अगाडिको उमेर यहाँ छैन, त्यसैले अब यहाँ साथीहरूलाई यो फेरि एन्सरै आउने भयो। मानव विकासको विशेषता तलको मध्ये कुन चाहिँ हो? यस्तै प्रश्न अस्ति पनि आएको थियो निम्न माध्यमिक तहमा। वृद्धिको विशेषता तलको मध्ये कुन होइन भन्ने अप्सन थियो, अथवा कुन चाहिँ हो भन्ने अप्सन छ है। कुन चाहिँ हो, कुन चाहिँ हो भन्ने प्रश्न छ। मानव विकासको विशेषता कुन हो? अब हेर्नुहोस्, विकास वंशाणुगत गुण र वातावरणीय अन्तर्क्रियाबाट हुन्छ। विकास निश्चित उमेरसम्म मात्र देखा पर्ने प्रक्रिया हो। विकास शारीरिक परिवर्तनसँग मात्रै सम्बन्धित पक्ष छ। विकासलाई प्रत्यक्ष रूपमा देख्न सकिन्छ। साथीहरूलाई थाहा छ, बङबानी भनेको थाहा छ नि?
बङबानी भनेको वंशानुक्रम र वातावरण भनेको विकासको निर्धारक तत्त्व हो। विकासका निर्धारक तत्त्वहरू भनेको, विकासका निर्धारक तत्त्व भनेकै के हुन् भने वंशानुक्रम र वातावरण हुन्। त्यसैले विकासका निर्धारक तत्त्वहरू वंशानुक्रम र वातावरण हुन्। मानव विकासका विशेषतामा कुन पर्दछ भन्दाखेरि यो भनेको विकास भनेको वंशानुक्रम र वातावरणको अन्तर्क्रियाबाट हुन्छ। यो चाहिँ राइट एन्सर भयो। प्रत्यक्ष रूपमा देख्न सकिँदैन विकासलाई है। शारीरिक परिवर्तनसँग सम्बन्धित भने वृद्धि हो, निश्चित उमेरसम्म देखा पर्ने भने वृद्धि हो, विकास त निरन्तर हुन्छ। अब हेर्नुहोस्, अस्तिको क्वेसन यही हो, संरचनात्मक र शारीरिक परिवर्तन भनेको थियो। निम्न माध्यमिक तहमा सोधिएको क्वेसन यही हो। तलका मध्ये केलाई बुझिन्छ, संरचनात्मक परिवर्तन र शारीरिक परिवर्तनलाई के बुझिन्छ भनेर भनेको थियो। त्यसलाई वृद्धि भनेर बुझिन्छ। त्यो कसले भनेको हो त? वृद्धि भनेर संरचनात्मक र शारीरिक परिवर्तन हो भनेर वृद्धि भनेको कसले भनेको? त्यसको सन्दर्भमा यहाँ क्वेसन छ साथीहरू, ल लेख्नुहोस् त। हो, वृद्धि चाहिँ निश्चित अवधिसम्म देखिन्छ, विकास भनेको निश्चित अवधिसम्म होइन, निरन्तर चलिरहने प्रक्रिया हो। ल, यो वृद्धि भनेको संरचनात्मक र शारीरिक परिवर्तन भन्ने चाहिँ क्रो एन्ड क्रो हुन्। वृद्धि भनेको संरचना र शारीरिक परिवर्तन हो भन्ने क्रो एन्ड क्रो हुन् साथीहरू। ल, यहाँ राखिएको छ इन्टरनेसनल डिक्सनेरीले के भनेको छ, वृद्धि भनेको शारीरिक र मानसिक स्वरूपका परिपक्वतातर्फ सञ्चालित प्राकृतिक परिवर्तन हो भनेको छ। प्राकृतिक परिवर्तन भन्यो भने त्यो डिक्सनेरीले भनेको कुरा भयो। वातावरणको भन्दा पनि अङ्गहरूको, शारीरिक शरीरका अङ्गहरूको अङ्ग प्रत्यङ्गको चाहिँ परिवर्तन हुनु भनेको वृद्धि हो भनेर गेसेलले भनेका छन्। यसको सन्दर्भमा साथीहरूलाई भने विकास भनेको क्रमिक तथा परिवर्तनहरूको प्रगतिशील प्रक्रिया हो। यो भनाइहरू खासै सोध्दैन, मैले यसलाई स्किप गराइदिएँ ल साथीहरू। यो हर्लकले भनेको हो, हर्लकले, यसलाई मैले यतिकै साथीहरूलाई एन्सर मात्रै भनिदिएँ। ल, अब साथीहरूलाई मानव वृद्धि सँग सम्बन्धित पक्ष कुन हो, केसँग सम्बन्धित भनेको छ, वृद्धि भनेको छ कि विकास भनेको छ, त्यो कुरा चाहिँ बुझ्नु होला। फेरि वृद्धिसँग सम्बन्धित पक्ष कुन चाहिँ हो भनेको छ। वृद्धि र विकास फरक कुरा हो नि त। वृद्धि भनेको शरीरको अङ्ग प्रत्यङ्गको चाहिँ परिवर्तन हो, विकास भन्यो भने चाहिँ शारीरिक र मानसिक सर्वाङ्गीण हो। त्यसैले वृद्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ, परिमाणात्मक र गुणात्मक पक्ष, परिपक्वता र सिकाइको प्रतिफल, परिमाणात्मक पक्ष, जीवनभर चलिरहने प्रक्रिया। ल भन्नुहोस्, परिमाणात्मक र गुणात्मक भन्यो भने त्यो विकास हुन्छ है। यो परिपक्वता र सिकाइको प्रतिफल हो। माविमा सोधेको क्वेसन हो यो। सिप विकास प्रक्रिया भनेर सम्झाउँछौँ हामीले, सिप विकास प्रक्रिया, सिप विकास प्रक्रिया भनेर सम्झाउँछौँ। मानव विकासको प्रक्रियाहरू दुईटा छन्। त्यो भनेको मानव विकास हुनका लागि एउटा सिकाइ हुनुपर्छ, परिपक्वता हुनुपर्छ। परिपक्वता र सिकाइ भएपछि त्यो सिकाइ र परिपक्वताको प्रतिफल भने चाहिँ मानव विकास हो, यो वृद्धि होइन, मिल्दैन यो। त्यो परिमाणात्मक पक्षको परिवर्तन है, परिमाणात्मक पक्षको परिवर्तन। यति लेखेपछि बुझिहालिन्छ। परिमाणात्मक संरचनात्मक भन्यो भने त्यो त्यतातिर हुन्छ। त्यसैले वृद्धि भने यहाँ हेर्नुहोस् त, वृद्धि भनेको संरचनात्मक र शारीरिक परिवर्तन हो। यो परिमाणात्मक प्रकृतिको हुन्छ, प्रत्यक्ष देख्न र नाप्न सकिन्छ। कसैको वेट बढेको कुरा तपाईँले सजिलै नाप्न सक्नुहुन्छ, कसैको हाइट बढेको कुरा सहजै देख्न सक्नुहुन्छ होइन, कोही मोटाएको छ भने सजिलै देख्न सक्नुहुन्छ। यो निश्चित उमेरसम्म हुन्छ, निश्चित क्रमसम्म हुन्छ भनेको दाँत निश्चित समय भए पछाडि आइसक्छ। 32वटा भन्दा मान्छेको त्यो दाँत हुँदैन होइन। मान्छेको उमेर के अरे निश्चित उमेरसम्म मात्रै उचाइ बढ्छ। त्यसैले यो वृद्धि भन्ने चाहिँ निश्चित उमेरसम्म मात्रै हुन्छ है प्राय भने विकास भन्ने चाहिँ निरन्तर हुन्छ। त्यसैले मानव विकासको विशेषता कुन हो त? ल लेख्नुहोस्, ल लेख्नुहोस् त साथीहरू, मानव विकासको विशेषता कुन हो? विकास निरन्तर चलिरहने प्रक्रिया हो, हो कि होइन? विकासको भविष्यवाणी गर्न सकिन्छ, यस्तो हुन्छ हुन्छ हुँदैन भनेर भविष्यवाणी गर्न सकिने हो कि होइन? विकासलाई भविष्यवाणी गर्न सकिन्छ वा सकिँदैन?
विकास गुणात्मक प्रक्रिया हो र माथिका सबै, यो माथिका सबै हो साथीहरू, माथिको सबै हो। विकास भनेको निरन्तर चलिरहने प्रक्रिया पनि हो, भविष्यवाणी गर्न पनि सकिन्छ। विकास भनेको परिमाणात्मक र गुणात्मक दुईटै पक्ष हो भने माथिका सबै एन्सर भयो। त्यसैले वृद्धि र विकासको फरक यहाँ हेर्नु होला साथीहरूले। वृद्धि र विकासको फरक भनेको शरीरको अङ्ग प्रत्यङ्गको चाहिँ परिवर्तन भने वृद्धि हो है। वृद्धि नापेर तौलेर मापन गर्न सकिन्छ, विकासलाई गर्न सकिँदैन है। शारीरिक पक्षको मात्रै परिवर्तन वृद्धि हो भने वृद्धि विकास चाहिँ विकास अलिकति व्यापक पक्ष हुन्छ, वंशानुक्रम र वातावरणले प्रभाव पर्छ, परिपक्वता र सिकाइसँग सम्बन्धित हुन्छ विकास। ल 47औं नम्बरको प्रश्न लेखौँ त साथीहरू, मानव विकासको विशेषता कुन हो? ल 47औं नम्बरको प्रश्न छ, मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। मानव विकास निश्चित समयसम्म मात्रै हुन्छ। मानव विकासको सम्बन्ध परिपक्वतासँग सम्बन्धित हुन्छ। मानव विकास सजिलैसँग नाप्न सकिन्छ, नाप्न जोख्न सकिन्छ। मानव विकास भनेको निरन्तर चलिरहने प्रक्रिया हो साथीहरू। यसको त सजिलै मिलाइसक्नुहुन्छ साथीहरूले, तैपनि यस्ता सजिलो भनेका प्रश्नहरू साथीहरूले परीक्षामा गएपछि हतारले, हडबडीले, राम्रोसँग प्रश्न नपढ्नाले, अप्सनहरू चारवटा नपढ्नाले बिग्रिन सक्छ। त्यसैले विचार गर्नुहोला, सजिलो हुँदैमा प्रश्न मिलाइन्छ नै, उत्तर मिलाइन्छ नै भन्ने छैन। त्यसैले मानव विकासको विशेषता साथीहरूले सर्लक्क यहाँ हेर्न सक्नुहुन्छ। मानव विकास भनेको परिवर्तन हुने चिज हो। यो अगाडि हुने विकास पछाडि हुने भन्दा जटिल हुन्छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। माईमा आएको क्वेसन यही हो, सिपा विकास प्रक्रिया, विकास भविष्यवाणी गर्न सकिन्छ। आर्नोल्ड गेसलले दुईटा नियम भनेका छन्, एउटा शीर्षपाद नियम, एउटा निकट दूर नियम। यसका सन्दर्भमा रेगुलर क्लासमा भइराखेकै विषयवस्तु छ। ल अब साथीहरूलाई तिनवटा अवस्थाको कुराकानी गर्दाखेरि फ्लोटिङ एज हैन, तैरिने पौडिने उमेर भनेको कुन हो भनेर सोधेको क्वेसन छ यहाँ। जन्मपूर्वको अवस्थाबाट सोधिएको क्वेसन हो यो है। जन्मपूर्वको अवस्था फ्लोटिङ एज भनेर मानव विकासको कुन अवस्थालाई चिनिन्छ? ल साथीहरूलाई थाहा छ, जेटिएफ भनेर पढाएको हो हामीले अहिले, जेटिएफ भनेर पढायो हो नि त। जेटिएफ जाइगोट, इम्ब्रोय र फेटस भनेर पढाएको थियो। जाइगोटको अवस्था त्यसलाई फ्लोटिङ एज भनेर भनिन्छ। गर्भधारणदेखि 2 हप्तासम्मको अवधि फ्लोटिङ एज हो। त्यसलाई बीजा अवस्था पनि भनिन्छ है। बीजा अवस्था फेरि नेपालीमा के भनिन्छ? जाइगोट त भनियो तर बीज भनिएन भने बीजा अवस्था भनेर भनिन्छ। साथीहरूले यहाँ हेर्नु होला, यो बीजा अवस्था, भ्रूणावस्था वा पिण्ड वा फेटसको अवस्था यसरी राखिएको छ। ल 49 र 50 को क्वेसनको एन्सर हेर्नु, क्वेसन हेर्नु होला साथीहरूले। अनि त्यसपछि हामी ल सधैँ नै बिहान 6 बजे बेलुका 5:30 बजे यो क्वेसन एन्सरको क्लास हुन्छ भने बिहान 6 बजे 5 बजेदेखि रेगुलर क्लास भइ नै रहेको छ साथीहरू, बेलुका 6 बजेदेखि र बिहान 5 बजेदेखि है। ल पार्चुनेटको अवस्था, अब यो जन्मे पछाडि पार्चुनेट अवस्था र नियोनेट अवस्था भन्ने छ साथीहरू। नवजात अवस्थालाई पनि दुई तरिकामा विभाजन गरेको छ। त्यसमा पार्चुनेटको अवस्था भनेर कुन मानव विकासको कुन अवधिलाई चिनिन्छ भनेछ। बच्चाको जन्म भएदेखि सालनाल नकाटीसम्मको अवधि हो कि, बच्चाको सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवधि हो कि, जन्मपूर्वको अवस्था हो कि, जन्मेदेखि 2 वर्षसम्मको अवस्था हो, जसलाई पार्चुनेट अवस्था भनेर भनिन्छ। सम्झँदाखेरि साथीहरूले पानी भनेर सम्झे हुन्छ, पानी भनेर सम्झिन्छ। पहिला पार्चुनेट अनि नियोनेट। त्यो सालनाल नकाटिन्जेलसम्मको अवधिलाई पार्चुनेट भनिन्छ भने सालनाल काटिसके पछाडि नवजात अवस्थामा, नवजात शिशु अवस्थामा होइन, नवजात अवस्थामा सालनाल काटिसकेको अवस्थालाई नियोनेट अवस्था भनेर भनिन्छ। पार्चुनेट अवस्था र नियोनेट अवस्था है, पार्चुनेट अवस्था र नियोनेट अवस्था साथीहरू, यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल ओके, अब यहाँ क्वेसन छ, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले दिएका चाहिँ नाम अथवा दिएका मध्ये कुन नामले चिन्छन् भन्ने छ। मनोवैज्ञानिकहरूले भन्नु पर्यो है। दुःख दिने उमेर, झगडा गर्ने उमेर, फोहोरी उमेर कको त्यो छ।
ख नम्बरमा विद्यालय जाने उमेर र नाजुक उमेर। अब समूह उमेर, रचनात्मक उमेर, खेलौनाको उमेर छ। अर्को समस्याको उमेर, पूर्व विद्यालयको उमेर, नकल गर्ने उमेर है। यो चाहिँ कसले भनेको त? मनोवैज्ञानिकहरूले के नाम दिएका छन्? मनोवैज्ञानिकहरूले दिएको नाम दुःखको दिने उमेर, झगडा गर्ने उमेर, फोहोरी उमेर हो कि? अब के भन्छन् त मनोवैज्ञानिकहरू? यहाँ शिक्षाविदले भनेको भए विद्यालय जाने उमेर नाजुक उमेर हुन्थ्यो है। तर हामीलाई कसले भनेको छ त? मनोवैज्ञानिकहरूले। मनोवैज्ञानिक भनेपछि समूह उमेर, सिर्जनात्मक उमेर, खेलौनाको उमेर भनेर भनिन्छ मनोवैज्ञानिकहरूले भनेको। त्यही भएर त्यो राइट एन्सर हुन्छ है त। ल साथीहरूले अब कसले के भनेका छन् त भन्ने सन्दर्भमा यहाँ हेर्नु होला। यहाँ उत्तर बाल्यावस्था आमा बाबुबाट प्रयोग गर्ने, आमा बाबुले के भन्छन् त भन्दा दुःखपूर्ण उमेर भन्छन्। यो साथीहरूलाई यत्तिकै भयो है। ल हेर्नु, शिक्षाविदहरूले के भन्छन्? नाजुक उमेर। यहाँ सोध्न सक्ने क्वेसन, यहाँ झुकिन सक्ने तपाईँहरू नाजुक उमेर भनेपछि मनोवैज्ञानिकले भने होला भनेर सम्झनु होला। नाजुक भने चाहिँ शिक्षाविदले भनेको। ल त्यसैले समस्या, फोहोरी होइन, झगडा, झलादु भनेर भन्छौँ सर्टकटमा, झलादु, झगडालु उमेर, लापरवाही उमेर, दुःखपूर्ण उमेर, झलादु। यो चाहिँ झलादु भन्छन् क्या, झलादु, झलादु भनेर भन्छन्। यो चाहिँ कसले भनेको त भन्दा आमा बाबुले त्यसो भन्छन्। प्रारम्भिक विद्यालय उमेर अथवा विद्यालय उमेर, नाजुक उमेर भनेर शिक्षाविदहरू भन्छन् भने अहिले मनोवैज्ञानिकहरू बाल समूह, ग्याङ एज, सिर्जनात्मक उमेर, खेल उमेर, खेल्ने खेलौनाको उमेर भन्यो भने पूर्व बाल्यावस्था हुन्छ, खेल उमेर भन्यो भने उत्तर बाल्यावस्था हुन्छ है। ल यो एकरूपताको उमेर पनि भनिन्छ, सादृश्यताको अवस्था भनेर पनि भनिन्छ। ल ए ओके, यहाँ खेलौनाको उमेर भएको रहेछ, ओके, खेलको उमेर हुन्छ है। ल खेलौनाको उमेर भन्यो भने पूर्व बाल्यावस्था हुन्छ, खेलौना भन्यो भने पूर्व बाल्यावस्था हुन्छ भने खेल उत्तर बाल्यावस्थाको हो है। सिर्जनात्मक वा रचनात्मक उमेर भनेर कुन उमेरलाई भनिन्छ भनेर क्वेसन सोधेकै छ। सिर्जनात्मक उमेर भन्यो भने पनि यही हो। ल यो खेलौना भएको रहेछ। खेलौना चाहिँ पूर्व बाल्यावस्था, खेल भन्यो भने उत्तर बाल्यावस्था है त। ल आजको लागि यति नै साथीहरू। भरे बेलुका फेरि हामी 6 बजेको क्लासमा भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्, आँटेको सोचेको पुरा पुगोस्। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।